मुद्दै सम्बोधन नगर्ने, यत्रो आन्दोलन, यति मान्छे मरे, यत्रो विध्वंस, फाइदा के भयो त? यो उयो प्रचण्डले त 17,000 मान्छे मारेर आए, फाइदा के भयो त हामीलाई जनयुद्धको? यस्तो धोका दिन पाइन्छ? आज के फेरि के नाक मुखले चाहिँ जेनजी भन्छ, आज फेरि हामी चाहिँ नि विद्रोह गर्छौँ। के विद्रोह 10 वर्षमा हुनसक्छ? फाइदा अगर जेनजीको यो आन्दोलनमा कसैलाई फाइदा भएको छ भने यो व्यक्तिलाई बालेन शाहलाई फाइदा भएको छ, अरू कसैलाई फाइदा भएको छैन। देश विध्वंसमा गयो, खत्तम भयो, पोलिटिक्स अस्तव्यस्तै भयो, हामीले के पनि पाएनौँ। तर बालेन शाहले पाए चाहिँ नि उनीहरूले गृहमन्त्री पाए र प्रधानमन्त्री आफ्नो। सबै हेऱ्यो भने त हात्ती आयो हात्ती आयो फुस्सा। अब उनको चाहिँ नि त्यो 7 बुँदेमा कतै पनि छैन कि चुनावमा जाने त कतै पनि छैन। तर हाम्रो प्रधानमन्त्री सोझै भनिदिनु भयो, पहिलो उसमा चाहिँ मेरो सरकार चुनावी सरकार, म अरू केही पनि गर्न सक्दिनँ, शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, के भन्छ त्यसो के खानु भने त प्रधानमन्त्री? त्यो बेला चाहिँ जेनजीले तत्काल चाहिँ नि उनलाई घेरेर चाहिँ त्यस प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। त शुशिला कार्की पनि त्यस्तो जानकार, त्यस्तो चाहिँ नि जानेको कानुन ल उहाँले चाहिँ खुसुको चाहिँ अघि नै संविधानको आधारमा उहाँले शपथ खाइदिनु हो। क्या हो यो? उहाँ कसले आज साथ त्यो संविधान नै भएको भए जेन्युनली उहाँले कहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो? चान्सै थिएन। उहाँ कुनै दलको नेता पनि भएन, पाउनुहुन्थेन, त लिइदिनु भयो। उहाँले कुनै पनि ग्यारेन्टी नदिकन उहाँले प्रधानमन्त्री दिनुभयो। अब दोस्रो धोका त्यहाँ प्रधानमन्त्री शुशिला कार्की भयङ्कर धोका दिइन्। नम्बर 3, अब नम्बर 3 जेनजी, जेनजीको केही समूह त्यहाँ गएर खुट्टैमा ढोकिदियो शुशिला कार्कीको र त्यत्रो शपथ ग्रहण खाँदाखेरि एक शब्द यिनीहरूले बोल्ने चाहिँ हाम्रो मुद्दाको सम्बोधन हुनुपर्छ। तपाईँ प्रधानमन्त्री हुनुभएको छ, हाम्रो मुद्दाको संविधान सम्बोधन तपाईँले गर्ने कि नगर्ने, त्यो नगर्ने हो भनेदेखि हामी एक्सेप्ट गर्दैनौँ नै, खुट्टामा रोकेर ढोकिदिए। तेस्रो धोका, चौथो धोका जेनजी। अघि सुरेनजीले भन्नुभयो नि, को नेता पनि थाहा छैन, समूह समूह छन्, कोसँग कुरा गर्ने त्यो पनि थाहा छैन।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले किन संसद पुनर्स्थापना कुरा गरिरहनु भएको छ? संसद पुनर्स्थापना गरेर देशमा निकास हुन्छ? हुँदैन।